गफ हुँदैछ हाम्रो डार्लिङहरूको?
हामीले पनि बसेर गफ गर्न मिल्छ?
किन मिल्दैन, मिल्छ, बस न। तिमीले मलाई डार्लिङ भन्नुपर्छ।
तिमीलाई म कति मन पराउँछु, मेरो काले हिस्सी परेको हेन्सम छौ।
तिमीले यो के भनेको निरु? तिम्रो र मेरो लभ परेको 2 वर्ष भइसक्यो।
तिमी कुन दुनियाँमा छौ कृपा? तिमी त मेरो हो।
होइन, तिमीहरूले आज भाङ खाएर आयो क्या हो, उल्टो पो बोल्दैछौ त।
तिमीलाई म कति माया गर्छु, किन यस्तो गरेको?
यिनीहरूले हामीलाई उल्लु बनाउन खोज्दैछन् कृष्ण।
मेरो राजालाई उल्लु बनाएको होइन, I love you कृपा।
होइन, के गरेको निशा, तिमीलाई लाज लाग्दैन?
तिम्रो लागि म छु त कृष्ण, किन रिसाएको?
हट, यिनीहरू आज पागल भएछ, जाउँ कृष्ण घर।
हामीलाई छोडेर नजाऊ न हाम्रो डार्लिङ।
तिमीहरूको यो पारा ठिक भएन, ख्याल ख्यालमै जेल पर्ला।
यस्तो हरकत गर्यो भने ठिक हुँदैन।
कृपा, निरु र निशाले के गरेको हुन् मैले त बुझ्नै सकिनँ।
मेरो त दिमागै चट भयो, म त अचम्ममा परिरहेको छु। कृष्ण, तिमी कुखुरा फारममा जाऊ, म दाना लिएर आउँछु।
हुन्छ हुन्छ, चाँडै आऊ है।
के गर्दैछौ नानी हो?
हामी पनि भर्खर भेट भएको गफ गर्दैछौँ।
त्यसो दिदी चौरीतिर गएर गफ गरौँ न।
हुन्छ, जाऊ न।
जाउँ जाउँ जाउँ।
अनि नानीहरू स्कुल जान थाल्यौ? स्कुल लाग्यो?
भकुन्डेको चाहिँ स्कुल लाग्यो, स्कुल जान थालेछ। मेरो चाहिँ स्कुल लागेको छैन।
आजकल गाउँघरको हालखबर के छ भकुन्डे भाइ?
खोइ गाउँघरका सबैजना झगडा गर्छन् अरे, भकुन्डे डनलाई थाहै छैन।
गाउँघरका को को झगडा गरेछन् त?
पहिला सबैजना मिलेर बस्थे, अहिले सबै झगडा गर्छन्, खोइ को को भनौँ।
अब यिनीहरूले झगडा गर्यो भने म भकुन्डे डनलाई खबर गर है, सबैलाई म ठिक पार्छु।
ठुला ठुला मान्छेले झगडा गर्छन्, तिमी सानोले के गर्छौ? तिमीलाई त त्यहाँ गयो भने त यस्तरी पेलिदिन्छन्।
भकुन्डे डन को हो भनेर तपाईँले त चिन्नु भएको रहेछ। म त्यहाँ गयो भने सबैको होस उडाइदिन्छु।
मान्छे सानो छौ, हिम्मत त ठुलो पो रहेछ तिम्रो त। अब झगडा पऱ्यो भने तिमीलाई नै लिएर जानु पर्ला।
भकुन्डे डनलाई भकुन्डे हाने यसरी उडाइदेला नि फेरि।
मलाई उडाउने कसको हिम्मत? भकुन्डे डनले उडाउँछ सबैलाई।
ल ल, यति सानो उमेरमा झगडा गर्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ।
आङ्कुसेको जिग्री हो, आङ्कुसेको जिग्री, पढिन्छ पनि धुलाई हानिन्छ पनि।
ए यस्तो धुलाइको कुरा छोडिदेऊ, जाउँ दिदी अब।
भिनाजु, हाम्रो भेटघाट नभएको नि धेरै भइसक्यो।
भिनाजुलाई हाम्रो सम्झना आउँदैन कि कसो हो?
सालीहरूकै सम्झना नआए अरू कसको आउँछ त?
अरूकै सम्झना आएर होला नि हामीलाई चटक्कै बिर्सिनु भएको।
खै सबै सालीसँग खालि फुस्रो मात्रै भेट हुन्छ।
मसँग चिप्लो भेट गराउन त तेल लिएर आउनुहोस् न भिनाजु।
भिनाजुसँग बसेर मोमो पिज्जा बियर खाउँ भन्नु छोडेर तेल लिएर आउनु पो भन्छ सालीले।
मेरो घरमा तेल सिद्धिएको छ, तेल लिएर आउनु भनेको के भिनाजु?
भिनाजु,
हामीलाई सपिङ नगरिदिने? भिनाजुले किनेको लुगा लाउन रहर छ।
पहिला भेनाजुलाई फकाऊ, त्यसपछि सपिङ गरौँला।
आउनुहोस् भेनाजु, तपाईँलाई काखमा राखेरै फकाउँला।
तिमी त जिरी खोर्सानी भन्दा पनि कडा छौ क्या हो, कुरामा त दम छ।
भिनाजु कति कडा हुनुहुन्छ हामी पनि थाहा पाउन।
हैट, म जान्छु अहिले। सालीहरूसँग कुरा गर्यो, जमुनालाई पनि साली जस्तै देख्छु। नसक्ने भयो सालीहरूसँग।
तिमी कल्पना होइन?
हजुर हो।
तिमी त कति ठुली भएछौ, झन्नै नचिनेको।
हाम्रो बढ्दो उमेर छ त्यसैले होला।
हो नि, कतिमा पढ्छौ तिमी?
9मा पढ्छु दाइ।
ए, घरमा बाबा मम्मीलाई सन्चै छ?
सन्चै हुनुहुन्छ।
अजय दाइले सम्झेको छ रे भनिदियो है।
हस् हुन्छ दाइ।
हस्, म गएँ त नानी।
कृपा, तिम्रो कुखुरा फारम कस्तो चल्दैछ?
राम्रै चल्दैछ।
मलाई पनि पैसा कमाउने आइडिया दिनु न।
मसँग बिहे गर, केही आइडिया चाहिँदैन।
काम कुरो एकातिर, कुम्लो बोकी तिमीतिर। यस्तो आइडिया आफ्नै खल्तीमा राख्नुहोस्।
तिमीलाई थाहा नै छ नि केसु, मेरो जिस्किने बानी छ। कि साँच्चीकै बिहे गर्ने त?
कुखुरा त पाल्नु भएको छ, मलाई पनि पाल्न सक्नुहुन्छ त?
मैले पाल्नै पर्दैन, तिमी आफै पालिन्छौ। कुखुराको सुली सर्न आउँछ। आए हाम्रो प्यारीहरू, आज के गर्ने विचारमा छन्?
यिनीहरूले हामी दुईजना बिच झगडा पार्न खोज्दैछन्। कृपा,
किन यस्तो कुरा गर्दै हुनुहुन्छ? के भएको छ तपाईँहरूलाई?
तिमीहरूको अस्तिको हरकतले निन्द्रा हराएको छ हाम्रो।
तपाईँहरूलाई भएको के? दुश्मन जस्तै गर्दै हुनुहुन्छ हामीलाई।
अस्ति निशाले मलाई, तिमीले कृष्णलाई I love you भन्दै अँगालो मारेको होइन?
मैले कृष्णलाई, निशाले तपाईँलाई अँगालो मार्दै किस खाएको? कुन दुनियाँमा हुनुहुन्छ? दिउँसै सपना?
तिमीहरूको यस्तो बानी सुधार। निशा, तिमी मेरो हौ। मेरो साथीलाई यस्तो गरेको मलाई मन पर्दैन।
कृष्ण, तिमी ठिक त छौ? म तिम्रो अरे म सबै कुरा सहन सक्छु, तर नचाहिँदो कुरा गरेको मलाई मन पर्दैन। एक दुई शब्द मिठो बोलेको अधिकार जमाउन थाल्यौ।
अहिले केही नजाने जस्तो नगर, हामी चाहिँ पागल हो र?
तपाईँ त मेरो मुटु हो, तपाईँदेखि बाहेक अरू कसैलाई पनि अँगालो हालेर किस खान सक्दिनँ। म एउटा सुशील नेपाली नारी हो।
हामी के पागल छौँ? हामीलाई केही थाहा नहुने?
तपाईँहरू नचाहिँदो कुरा गर्दै हुनुहुन्छ। तपाईँहरू सज्जन हो। जाउँ यिनीहरू।
गङ्गा दिदी, गङ्गा दिदी, के भयो तपाईँलाई? गङ्गा दिदीलाई के भइसक्यो? छिटो आउन, यहाँ के भयो? के भयो? गङ्गा दिदी, गङ्गा दिदी, के भयो?
के भयो?
के भयो? गङ्गा दिदी, गङ्गा दिदी, के भयो? के भयो के तपाईँलाई? उठ्नु न भने उठ्नु। ए भगवान, के भएको होला यो दिदीलाई? उठ्नु न दिदी, उठ्नु।
दिदी, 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 के भयो दिदीलाई? लौ न दिदी, दिदी, दिदी।
अब के भयो? के गर्ने होला गङ्गा दिदीलाई?
गङ्गा दिदीलाई हस्पिटल जानुपर्छ, हस्पिटल लैजाऊ।
लैजाऊ, लैजाऊ, बरु छिटो लैजाऊ।
कतै नजिकैको हस्पिटल लिएर जाउँ ल।
गङ्गा दिदी, गङ्गा दिदी, उठ्नु न, उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस्। के भयो?
पर्खनुहोस्, म दिव्य ज्योति बुढोलाई लिएर आउँछु।
छिटो कृष्ण, छिटो छिटो लिएर आउनु न, छिटो।
के भयो कृष्ण? निकै हतार र निराश देखिन्छ।
गङ्गा दिदी बेहोस हुनुहुन्छ, म हजुरलाई लिन आएँ।
ए हो र, म ठिक पारिदिन्छु, जाउँ।
खै के भयो, एक्कासी बेहोस हुनुभयो, हामीलाई केही थाहा भएन।
धन्न छिटो बोलाउनु भयो मलाई, नत्र के पो हुन्थ्यो। ठिकै छ, म ठिक गरिदिन्छु। अब तपाईँहरू नआत्तिनुहोस्, अब ठिक भइहाल्छ। मैले भनेको कसैले पत्याउँदैन, जे देखेको थिएँ त्यही नै भयो।
गङ्गा दिदीलाई के भएको रहेछ गुरु?
चेली, तिमी यता आऊ, तिमीलाई मात्रै भन्छु।
भने चाहिँ यसो
उहाँलाई होस आइहाल्छ, अब एकैछिनमा होस आइहाल्छ। कसैलाई केही भयो भने मलाई खबर गर्नुहोस्, म ठिक पारिदिन्छु। ल म गएँ है त।
गुरु, गङ्गा दिदीलाई ठिक हुन्छ नि?
ठिक हुन्छ, ठिक हुन्छ, एकैछिनमा होस आउँछ।
माया दिदी, गुरुले के भन्नुभयो तपाईँलाई? मतलब
हाम्रो टोलमा बनपरीले आँखा लागेको छ रे।
बनपरी? होइन, यो बनपरी भने चाहिँ के रहेछ?
बनपरी भनेको वन झाँक्रीको छोरी हुन् रे। यिनीहरूले उदण्ड मचाउँछन् रे, मान्छे पनि मार्न सक्छन् रे, एकअर्कामा झगडा लगाउँछन् रे। हेर, गङ्गा दिदीलाई पनि बनपरी लाग्यो।
यसको केही उपाय होला नि गुरुसँग?
पक्कै पनि गुरुले केही उपाय निकाल्नुहुन्छ।
अब हामी सबैले गुरुलाई साथ दिनुपर्छ।
के भयो मलाई? कस्तो टाउको भारी भएको छ।
तपाईलाई बनपरी लागेको छ अरे गुरुले भन्नुभएको।
यस्तो हावा कुरा नगर, मलाई बनपरी सरी लागेको होइन, कमजोरी भएको थिएँ त्यसैले ढलेछु।
केसुले ठिकै भन्दैछिन्, गुरुले नारी छामेर भन्नुभएको।
बनपरी हुँदै हुँदैन। गुरुको कुरा हामीले सबैले सुन्यौँ भने पागल बनाउनुहुन्छ सबैलाई। होइन घर।
अजय, तिमीलाई यसरी कुटेको मलाई चित्त बुझेको छैन।
कृपा, कृष्ण र मिलन मेरो मिल्ने साथी थिए, अब दुश्मन भयो।
मेरो त पारो तातेर आयो। तिमी जे भन, म तिनीहरूलाई छोड्दिनँ।
मलाई एक्लै पारेर कुटेछ तिनीहरूले, म पनि कहाँ छोड्छु र। विष्णु, तिमी यहाँ बस्दै गर, म एक क्वार्टर दिएर आउँछु अनि देखाइदिन्छु।
हुन्छ हुन्छ, मेरो त क्वार्टर दिने बानी छैन, बरु चाँडै आऊ है।
ल ल, म युँ गएँ युँ आएँ।
कृष्ण दाई, म यो गाउँको भकुण्डे डन हो।
तिमी यो गाउँको भकुण्डे डन हो, सबैलाई थाहा छ, तिमी किन रिसाएको?
म यो गाउँमा हुँदा हुँदै मेरो अनुमति बिना यो गाउँमा झगडा भयो रे।
हामीलाई थर्का जस्तो हुँदैन भकुण्डे, उनीहरूको अगाडि भिजेको मुस जस्तो हुने होला।
तिमीले मलाई चिनेको रहेनछौ, म को हो भनेर।
तिमी भकुण्डे डन हो भनेर सबैले चिनेको छ, तर गफले होइन, काम पनि देखाउनु पर्यो नि।
भकुण्डे डनको पावर कति छ भने म देखाउँछु।
देखाउ न त, समय पाएकै छौ।
जाउँ जाउँ, यस्ता फोकटे कुरा नगरौँ।
जाउँ जाउँ।
ओहो बिहिन दाई, एक्लै?
किन तिमीलाई एक्लै देख्नु हुँदैन? मलाई पनि कुट्ने हो।
के भनाइ हुन्छ, म त कुरै बुझिनँ।
म बुझाउँछु। अजयलाई एक्लै पारेर कुटेको होइन?
म आँखामा पट्टी बाँधेर कुट्छु यिनीहरूलाई, म छोड्दिनँ।
यो के गरेको, के अरे अझ के अरे? आफ्नो साथीले पिट्ने।
आँखा बाँधेको फाइदा उठाएर छुट्ने।
के गरेको तिमीहरू? आफ्नो साथी साथी झगडा गर्ने छोडिदेऊ। के गरेको? के भयो? साथी साथी झगडा गर्छ।
भकुन्डे डन हुँदा हुँदै तपाईँहरू झगडा गर्ने हान्दिम।
अबदेखि आइन्दा यस्तो झगडा गरेको थाहा पायो भने तिमीहरूलाई म के गर्छु हेर है त। साथी भएर झगडा गर्नुहुन्छ? अब गङ्गा दिदी, गङ्गा जमुना दिदी ल्याएर तिमीहरूको यहाँ फैसला गर्न लाउँछु।
जाउँ विष्णु, यहाँ नबस्नु।
तिमीहरू पनि आफ्नो आफ्नो घर जाऊ, अब गइहाल्नु। साथी साथी भएर झगडा गर्छ।